श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। एष्यो प्रेक्षक आदिमाध्यनिधने यो व्याप्त जीवेश्वरो या सृष्टे दमनो प्रवेश ऋषिणा चक्रे पुरा स्थिता। यं सम्पद्य जयात्यजामनुषै सुप्तां कुलायां यथा तं कैवल्यनिरस्तयो निगभयां ध्यायेत जस्रं हरे। परमानन्द परमानन्द सुखमय श्री कृष्णचन्द्रदेव प्रभुका प्राकट्य लीला महोत्सव एवं नन्दोत्सव मंगल महोत्सव श्रवण गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी धार्मिक कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। शुकदेव स्वामीले आज्ञा हुन्छ, योग मायाले कंसलाई बुझाउनु हो। के भन्नुहुन्छ नि, आयु श्रियम यशो धर्म लोकानाशीष एव च हन्ति श्रेयांसि सर्वाणि पुंसो महदातिक्रमः। अथवा हे कंस, जसको मति भ्रष्ट भइसक्यो, जसको बुद्धि भ्रष्ट भइसक्यो, त्यसकै लक्ष्मी उसकामा बस्दिनन्। त्यो बुद्धि भ्रष्ट भएका ठाउँमा लक्ष्मीको वास हुँदैन। बिस्तारै बिस्तारै तिम्रो खचान्ची अथवा सम्पदा सकिँदै जान्छ, अन्यत्र जान्छन्। किनभने धर्म छैन, त्यसलाई किन खुवाउने? यहाँले अगाडि पनि यो कुरा सुन्नुभएको छ। पृथु महाराज बेन राजा हुनुभयो, उहाँ सारा प्रकारका धर्महरूलाई गर्न नदिने, साधु सन्त महात्मा मठ मन्दिर सब भत्काइदिनुहुन्छ। कसैलाई पनि न त पितृहरूलाई तर्पण छ, न देवताहरूलाई जलदान गरिएको अर्पण गरिएको छ, न हवन हुन्छन्, न यज्ञ हुन्छन्, न दान हुन्छन्, न त गरिब दुखीहरूको सेवा के पनि गर्नुहुन्न। धर्मको नाममा कुरै हुँदैन। खाऊ लाऊ मोज गर बास, अहङ्कार यस्तो चुलिएको थियो। ऋषिमुनिहरूले विचार गर्नुभयो, यहाँ हाम्रो अगाडि ऋषिमुनिहरू देखिनु भएन भनेर हामी मनपरी गरेर बस्छौँ। ऋषिहरूले टाढैबाट हेरिरहनु भएको हुन्छ, किनभने ऋषि भनेको त्रिकालदर्शी हुन्छन्। जगतमा कहाँ के घटनाक्रम हुँदैछ त्यो कुरा योगीहरूले दूरदर्शनबाट नै दर्शन गरिरहनु भएको हुन्छ, हेरिरहनु भएको हुन्छ। देशको लागि, संसारमा प्राणी मात्रका लागि जुन घटना हुन लागेको हुन्छ त्यसको शान्तिको लागि टाढै बसेर योगीजनहरूले कामना गरिरहनु भएको हुन्छ। तिनै योगीहरूले विचार गर्नुभयो, यो साह्रै देशको राजा भएर, सम्राट भएर, पदासीन भएर आज यज्ञ पनि गरेन, भू सेवा भूस्वामीको पूजा पनि भएन, पितृको सेवा पनि भएन, परम्पराले गरेका पुण्य कर्महरू पनि भएनन्, साधु सन्तहरूलाई भोग भण्डारा केही पनि गरेन, आफैले पनि अगाउँची खाँदैन, यस्तो घमण्डी, यसलाई राख्नुभन्दा मार्नु ठिक छ भनी ठानेर कुश उठाएर फुत्त हानेको मर्यो। कुश चाहिँ हामीले कुश लिएर सङ्कल्प गरिरहेका हुन्छौँ, दुर्वा भगवान्लाई धुवो चढाइरहेका हुन्छौँ, बिल्वपत्र चढाइरहेका हुन्छौँ। यहाँहरूलाई अर्थ ज्ञानै होला। बिल्वपत्र यसैले चढाएको, तिम्रा शत्रुहरू जति छन् तिनीहरूलाई त्यो तिनवटा बेलको पात छ नि, यो त्रिशूल हो, यो त्रिशूल हो, भगवान् शिव हुने साक्षात आयुध भन्छ यो। हेर्दाखेरि पात देखिबक्छ होला, पात होइन यो, यो त आयुध हो। आयुध भनेको हतियार। अप्ठ्यारो पर्दाखेरि यिनीहरू हतियार भएर निक्लिन्छन्। त्यसैले भगवान् शिवलाई सर्वदा बिल्वपत्र अर्पण हुन्छ। दुबो जति छन् ती तीरहरू हुन्। भगवान्लाई हामी दुर्वाङ्कुरम समर्पयामी भनेर चढाउँदछौँ। अनि हाम्रा के हुन्छन् त भन्दा अब अभय परमात्माले प्रदान गर्नुहुन्छ। जुन जुन कार्यहरूमा दुष्टहरू छन् तिनीहरूका लागि भगवान्ले विचार गरिबक्सिन्छ। अनि त्यो कुश पनि यस्तै प्रकारको दिव्य छ। अनि बेन राजा मर्नुभयो सज्जनहरू, विचार गरे अब ओहो राजा मरे, यसको पूर्वका वंशहरूलाई पढ्दाखेरि बडो धर्मात्मा दानी प्रतापी वंश परम्परा रहेछ। त्यसो भए त पछाडिको वंश हेर्दा यसको शरीरबाट पहिलेको वंशको परम्पराको केही चिनगारी यसको शरीरमा रहेको छ। त्यसो हुनाले हात दुईटा हातलाई घोटेर साधुहरूले मन्त्रद्वारा घोटे पृथु अथवा घोटेर त्यहाँबाट एउटा सन्तान पैदा भए, छोरा पुत्र, तिनको नाम पृथु भयो। पृथु राजालाई उच्च आसनमा राखिदिनु भयो र सम्पूर्ण देवहरूले, यक्षहरूले, गन्धर्वहरूले, ऋषि मुनिहरूले, योगी सन्त महा सबले एउटा एउटा पात्र दिनुभएको छ। उहाँलाई राजा भएपछि सबैले सेवा दिए। पृथ्वी धरणी आमा पनि खुसी भएर पात्र दिनुहुन्छ। अन्नपूर्ण महालक्ष्मी खुसी भएर अन्नको भण्डार भरिदिनु भयो। लक्ष्मी महारानी प्रसन्न भएर जुहारातले भरिदिनु भयो। हेर्नु, सज्जनको दर्शन त्यसै हुँदैन सज्जनहरू। सज्जन दुर्जनलाई सम्पदा दिँदैन भगवान्। एकछिन त पाइहाल्ला, एकछिन भोज होला, अघि परम्पराले कमाएको खाला मोज होला, त्यसपछि कहाँ जाने? अर्काको सम्पत्ति खाएर चोरको भाँती अर्काको सम्पत्ति खाएर अनि जीव कहाँ जान सक्छ प्राणी? यत्रो यत्रो शरीरलाई सञ्चालन गरेर प्राणी मात्रको रखवाली गर्ने यार, उसैको सम्पत्ति उसैलाई अर्पण नगरिकन खाएर चोरको भाँती अनि मन परियो त्यही परमात्माको लागि हामी बोल्दछौँ भने हामीलाई बस्ने अधिकार कहाँ छ? रहने अधिकार जीवलाई कहाँ छ? अलिकति त लज्जा लाग्नुपर्छ सज्जनहरू, अलिकति त मनमा दुखेसो लाग्नुपर्दछ। अलिकति कसैको खायो भने त कस्तो झगडा हुन्छ। ऊ बोल्दैन, देख्दैन, सुन्दैन भन्दैमा सर्वस्व त्यो परमात्माको सारा वस्तुहरू भक्ष खाइदिने अनि केही नगर्ने गर्नुपर्दछ। अनि के पृथ्वीलाई राजा बनाएर पृथ्वी राजा हुने बित्तिकै उहाँले भन्नुभयो, चारैतिर हेर्नुभयो, अब यज्ञ गर्नुपर्छ, पूजा गर्नुपर्दछ, साधु सन्तलाई भण्डारा गर्नुपर्दछ, यज्ञ गर्नका लागि सम्पत्ति चाहियो। यसो हेर्नुहुन्छ सम्पदा कमी भयो।
पृथ्वी धरणी आमालाई सोध्नुभयो, सम्पत्ति कहाँ गयो? सम्पत्ति पृथ्वीमा आमाले राखेका हुन्छ। आमा हुइन्जेल जीव प्राणी मात्रलाई भय हुँदैन सज्जनहरू। त्यसैले आफ्नी धरणी, हाम्रो घर हामीले जहाँ बनाएर बसेका छौँ, चबुतरा बनाएर बसेका छौँ, गोठ गौशाला बनाएर बसेका छौँ, त्यहाँ उठेपछि साष्टाङ्ग दण्डवत गर्नुहोस्। किनकि तपाईँको यो शरीर रहँदासम्मको तिम्रो परम्पराले पनि त्यहाँ बस्न पाउँछ, अधिकार छ। त्यसैले ती धरणीलाई ढोग्नुहोस्, प्रणाम गर्नुहोस्, नमस्कार गर्नुहोस्। त्यो तपाईँ मेरो लागि होइन, त्यो कसको लागि भन्दाखेरिमा हामी दिनभरि अनेक प्रकारका थुक्छौँ, राम्रा नराम्रा व्यवहार गर्छौँ, कामहरू गर्दछौँ। हाम्री आमा हाम्रो सुख दुःख सुनिरहनु भएको हुन्छ। अनि त्यो धरणीलाई सुनाएपछि धरणीले त्यसलाई क्षमा दिनुहुन्छ। त्यसैले धरणीलाई ढोग्नु पर्दछ। अनि उहाँले के गर्नुभयो? धरणीलाई ढोग गर्नुभयो। अब सम्पत्ति खोइ भनेर पृथ्वी आमालाई सोध्नुभएको, गौको रूप धारण गरेर आउनुभयो र भगवान हजुरका पिताजी बडो दुष्ट हुनुभयो, नराम्रा कार्यहरू मात्रै गर्ने, कुनै प्रकारका यज्ञ भएनन्, पञ्चाग्नि यज्ञहरू भएन, यसै गरेर पञ्चायन यज्ञहरू गरिएन, पितृयज्ञहरू गरिएन, साधु सन्त महात्मालाई द्रव्यदान भएनन्, अन्नदान भएन, वस्त्रदान भएन, जनताहरू सबै जो धर्म कर्म अलिकति गर्दथे उनीहरूको उठी बास लगाएर कहाँ छन् को थाहा छैन। जहाँ यज्ञ हुँदैछ त्यहाँ गएर तिनीहरूलाई जिउँदै हवनमा हवन गरिदिने यस्ता प्रकारका दुष्ट तपाईँका पिताजी हुनुभयो। त्यसैले त्यो राजा परासीनमा भएका हजुरका पिताजीले कुकर्म गरेको हुनाले यस्ता जनलाई सम्पत्ति दिनु हुँदैन भनेर मैले आफ्नो गर्भमा लुकाएर राखेको छ। अब हजुर धर्मात्मा भएर आउनुभयो, भगवानको अनुष्ठान गर्ने प्रतिज्ञा गर्नुभयो, म हजुरलाई दिन्छु सबै ऋषि मुनि योगी सन्त महामुनिन्द्र देवता इन्द्रादिगण ब्रह्मादिगण जसलाई जे जे चाहिन्छ मबाट दोहन गर्नुहोस् भनेर आज्ञा भयो। त्यसपछि कसलाई सम्पत्ति चाहिनेले सम्पत्ति दोहे, जमिन चाहिनेले जमिन दोहे, धरणीले दिनुहुन्छ। जसलाई जे चाहिन्छ, वेद चाहिनेले वेद दोहे, ब्रह्माजीले सारा प्रकारका शक्ति स्वरूप वेदहरू दिनुभयो, भगवान महेश्वरले दिनुभयो, सबले माग गरी आफ्ना आफ्ना चिजहरू प्राप्ति गरे, खुसी भए। र पृथु राजाले सबैतिर ढोल पिट्नुभयो, सबैका घरहरूमा यज्ञ हुनुपर्छ, आहुति हुनुपर्छ, हरिओम स्वाहा हुनुपर्छ। त्यो वरिपरिको दुर्गन्धलाई हटाउनका लागि, शुद्धताका लागि हवन गरिनुपर्दछ, भजन हुनुपर्छ भगवानको भनेर यस्तो प्रकारको आदेश गर्नुभयो। राजा त यस्तो हुनु पर्यो नि त। वरिष्ठ आसनमा बसेपछि धर्मको विषयमा खण्डन गर्ने होइन, किनकि धर्म बेगर विश्व नै छैन। धर्म धारणको विषय भएको हुनाले धर्ममा नैतिकता छ, धर्ममा सम्पूर्ण प्रकारका कुकृतिहरूलाई नाश गर्न सक्ने शक्ति धर्ममा छ। यसैले धर्म प्राणी मात्रले धारण गर्नुपर्दछ। अनि कसको धर्म कस्तो भन्ने अर्थमा भगवानले आज्ञा हुन्छ, धर्म स्वतन्त्र हो। त्यसैले धर्म प्रज्ञतकै स्तवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तव मन्त्र वस्तु शिवदं तापत्रयोन्मूलनम भनिएको छ। धर्म भनेको सूर्य जस्तै चमकदार वस्तु हो, जसले अनुसरण गर्न सको ती जनहरू आफै चम्किने गर्दछन् भन्ने यस्तो दिव्यमय स्वभाव धर्मको डेफिनेसन अथवा वर्णन गरियो। पृथु महाराजलाई सबैले जय जयकार गरे। अर्थ यही हो कि धर्मबाट नै सबै चिज मिल्दछ। हे कंस, आयु वृद्धि, श्रीय वृद्धि, धर्म वृद्धि, लोक मीमांसा एव च अथवा सारा शास्त्र आदि गुणहरूबाट हामी जब हराउँदै हराउँदै जान्छौँ, हामी घाटो घाटो हामी घट्न त सुरु गर्दछौँ। भाग्य पनि हाम्रो हराउँदै जाने गर्दछ। हन्ति श्रेयांसी सर्वाणी पुंसो महददादिकम अथवा हन्ति श्रेयांसी, हन्ति भन्ने अर्थले अब बिस्तारै बिस्तारै त्यसले आफैले आफैलाई मार्दैछ, तिमी जस्तै भन्नुहुन्छ। त्यसैले सतर्क भएर त्यो परमात्माको एजन गर्नुहोस्, शरण पर्नुहोस्। गोकुलमा तिम्रै लागि भनेर त्यो परमात्मा गोलोक धी वासी नारायण परमात्माले अवतार ग्रहण गर्नुभएको छ। सचेत हुनुहोस् भनेर सचेत गराउनुभयो राजन। कंसले यस्ता वाक्यहरू सुन्यो, बडो सावधान भएको छ। उता पनि नन्दालयमा उज्यालो भयो। नन्दरानी नन्द बाबाले आफूसँग असाध्यै पुत्र लाभ भएको दर्शन गर्नुभयो। थाहै छैन पुत्र लाभ भएछ, कुनै प्रकारको व्यथा पनि लागेको होइन, दुःख पनि भएको होइन, अलिकति गाह्रो पनि हुनुपर्ने थियो, गाह्रो पनि भएको होइन। अचम्म लाग्यो उहाँहरूलाई, बुढेसकालमा आज पुत्र सुख पाइयोस् भनेर, खेलाउन पाइयोस्, पाल्न पाइयोस्, सेवा गर्न पाइयोस् भनेर जन्म जन्मान्तर उहाँहरूले भगवान्सँग प्रार्थना गर्नुभएको थियो। आज त्यो सेवा उहाँहरूले प्राप्त गर्नुभयो। कहाँबाट आउनुभयो कृष्ण? आफ्ना पुत्र उहाँलाई ज्ञान छैन, तर भगवान यति दयालु हुनुहुन्छ, सबैको मनोकामना पूर्ण गरिबक्सिन्छ। किनकि वसुदेव देवकीले हामी पुत्र रूपमा मैले जन्म दिन पाऊँ भनेर आज्ञा भएको थियो, त्यसैले जन्म दिन पाउनुभयो, दर्शन पाउनुभयो, स्पर्श पाउनुभयो, सेवा दर्शन प्राप्त भयो। जे मागेको छ त्यही पाइन्छ सज्जनहरू। त्यसैले माग्न जानिन्न भने चुप्प लागेर बस्नुहोस्। माग्न जानिँदैन भने एउटा छोरो देऊ, विदेश जान देऊ, अर्को घर बनाइदेऊ, एउटा गाडी किनिदेऊ, अनि अरू पनि अलिकति अलिकति थपिदेऊ, एउटा एउटा चिजहरू माग्न तपाईँहरूलाई ठुलो ठुलो मिहिनेत गर्नुपर्छ। भगवान्ले आज्ञा हुन्छ मेरो भक्तहरूले माग्नै जान्दैनन्, त्यसैले यिनीहरूलाई जानेर दिनु है भनेर राधाज्यूले भगवान श्री कृष्णचन्द्र देव प्रभुलाई आदेश गर्नुभएको छ। भक्तले माग्न जान्दैन, के माग्ने? र भगवान्ले आज्ञा हुन्छ माग्नुपर्ने जरुरी छैन, आफै जानेर त्यो परमात्माले दिनुहुन्छ, तैपनि जनले मागिरहेकै हुन्छन्। यस्तै गरेर नन्द बाबा नन्द रानीले पनि त्यो भगवान्लाई खेलाउन पाऊँ, गोदमा राख्न पाऊँ, उसका लीला विलासहरू दर्शन गर्न पाऊँ भन्ने यस्तो मनोकामना गरेका थिए। त्यसैले आज जन्म देवकीका गर्भबाट भयो, कर्म नन्दरानी नन्द बाबाले दिँदै हुनुहुन्छ। जय श्री राधे। त्यसैले यो असाध्यै बोधन गर्नका लागि योग्य विषय छ। नन्दालयमा आज जताततै तोरणहरू टाँगिएका छन् र हरिलो भरिलो रङ्गिलो आज नन्दालय भएको छ। नन्द बाबाले बिहानका समयमै असाध्यै राम्रा रेशमी कपडाहरू लगाउनु भएको छ। नन्दरानी सिँगारिएर मालती चम्पा चमेलीका फुलहरू गुथेर आफ्नो दिव्यमय नन्दालयमा ओर र पर परिभ्रमण गरिरहनु भएको छ। सबैले टाढाबाट देखे, नन्दालय त अग्लो ठाउँमा छ, हजुरहरूलाई ज्ञानै छ। जो जानुभएको छैन उहाँहरूले बोधन गर्नुपर्दछ कि नन्द भवनबाट सम्पूर्ण प्रकारको ब्रजको धेरै धरालाई दर्शन हुने गर्दछ। यहाँ भगवान परमात्मा पाल्नु भएको छ। आज खुसियाली छ, सबैतिर उद्घोष गर्नुभयो नन्द बाबाले, आज बधाई नन्द बाबाको हुनेछ, आज नन्द घरमा ठुलो उत्सव हुनेछ, सबै ब्रजवासीहरू आउनु, गोपीहरू आउनु, गोपालहरू आउनु, सबैले जे जे घरमा छ बोकेर आए आउनु, नभए रित्तै भए पनि आउनु। ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुभयो नन्द बाबाले। ब्राह्मणहरू 108 ब्राह्मणहरू आउनुभयो, राम्रा भएर वेदज्ञ शास्त्रज्ञ ब्राह्मणहरू आउनुभयो र उहाँहरूले एकदम प्रकारद्वारा भगवान परमात्मा श्री कृष्णचन्द्र देव प्रभुको आज नन्द भवनमा ठुलो प्रकारको उत्सव हुनेछ। उनीहरूले पहिले स्वस्ति वाचन गरे, किनकि मूल कर्म त हाम्रो बाहिर जति झ्याझोल झ्याम्टा मदिरा अनेक बजार जुडुम जुडुम नाचे पनि पहिले प्राण त हाल्नु पर्यो नि केहीको। जीव मात्रलाई प्राण आउनु पर्यो कि परेन? आफू दह्रो हुनका लागि त पहिले यहाँभित्र केही खजाना भोजन गर्नु पर्यो, दह्रो हुनु पर्यो। मन उजियारा जग जग फैले जग उजियारा होय, अथवा मनको उज्यालो भए बाहिर पनि उज्यालो हुन्छ, मनको अँध्यारो भए बाहिरको उज्यालोको कोही काम छैन। त्यसैले मनमा सर्वदा उज्यालो ज्ञानको दीप बलिरहनु पर्दछ। अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। अथवा ज्ञान रूपी गुरु सर्वदा परिपूर्ण रूपले रहिरहनु पर्दछ। ती ब्राह्मण देवहरूले आएर नन्द बाबा नन्द रानीलाई बधाई दिनुभयो र बालकलाई स्वस्ति वाचन गराइदिनु भयो। स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति न पूषा, अनेक शान्ति पाठहरू गराउनु भयो, मङ्गल गानहरू गर्नुभयो, मङ्गलाचरण आदिका गान गर्नुभयो। नन्द बाबाले असाध्यै खुसी भएर नन्दरानी एवं नन्द बाबाले तिलक लगाइदिनु भयो, ब्राह्मणहरूका पाउ धुनुभयो अनि दण्डवत प्रणाम गरेर आज हजुरहरूका कृपाले गर्दा, हे विप्रदेव, हजुरहरूका कृपाले गर्दा आज हामीले सन्तान सुख पायौँ। आज हामीलाई यो खुसीको कोही सीमा छैन। तपाईँहरूलाई जे जे चाहिन्छ त्यो चिज हामी दिन्छौँ भनेर आज्ञा हो। ब्राह्मणले जस्तो प्रकारको आफूलाई आवश्यक छ सो याचना गरे। गौसहित कामधेनु गाई अथवा दुधालु गाई सहित जसलाई जे प्रकारको आवश्यक छ माग गरेका छन्। यस्तै नन्दबाबा नन्दरानीले दिएर ब्राह्मणहरू विदा भए। पुराण पुरुषोत्तम भगवान की जय। अब यस्तो दिव्यमय उत्सव भइरहेको थियो। मृदङ्ग, ढोल, झ्याम्टा, नगडा बजाउँदै चारैतिरबाट व्रजवासीहरू, व्रजङ्गनाहरू राम्रा राम्रा लुगा लगाएर ठाँटिएर आज बधाई दिन आउँदै हुनुहुन्छ। कसैको खुसियालीमा सज्जनहरू बधाई दिन सिक्नुपर्छ। कसैको खुसियालीमा भित्रभित्र चिटचिट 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 कमिलाले चिरे झैँ यहाँभित्रबाट त्यस्तो चिटचिटे भाव ल्याउनु हुँदैन। उसको बढाइ भयो जय भन्नु, भोलि तपाईँको पनि बढाइ हुन्छ, जय भन्न आउँछ नि। त्यसैले अहिले यस्तो प्रकारको बधाई दिने जय भन्ने समय अलिकति कम भएको देखिन्छ, रिस राग अलिकति ज्यादा भएको देखिन्छ, किनकि नैतिकताको पाठ कम हुँदै गएको हुनाले स्वार्थका पुञ्जहरू बढ्दै गए। नैतिकता त धर्मले नै सिकाउने हो। त्यसैले धर्म जीव मात्रले धारण गर्नुपर्दछ। यसैबाट परम कल्याण जीव मात्रको हुन्छ। परम कल्याणमय सबै युथका युथ आएका छन्। कसैले माखन मिश्री ल्याएका छन्, कसैले नन्दरानीका लागि सौभाग्यहरू बोकेर आएका छन्, कसैले नन्द बाबाका लागि अनेक चिजहरू लिएर आएका छन्, दही लिएर आएका छन्, फलफुल कन्दमूलहरू लिएर आएका छन्। किनभने राजाको घरमा आज पुत्र लाभ भएको छ। राजाका घरमा जाँदाखेरि अब यति बोकेर त जानु भएन नि सज्जनहरू। राजाका घरमा जाँदाखेरि त विशेष सम्माननीय तरिकाले जानु पर्यो, वरिष्ठजनहरूका यो अगाडि। हामी पनि त्यसरी नै जान्छौँ। अन्त एउटा फुल लगेर यसो टक्र्याउँदा पनि ठुलो हुन्छ भने राजाकामा राजसिक प्रकारको सेवा हुन्छ। त्यसैले अलिक विशेष तरिकाले नै गइन्छ बडाजनका घरमा जाँदा। सबैजना यस्तै प्रकारद्वारा असाध्यै राम्रा पोसाकहरू लगाएर गोपिनीहरू नन्दरानीलाई बधाई दिइरहेका छन्। हेर नन्दरानी, आज त तिम्रो आनन्दको सीमा छैन, हामीलाई पनि तिम्रो आनन्दमा कति हो कति आनन्द आएको छ। तिम्रो लालाको बधाई छ, तपाईँलाई बधाई छ, नन्द बाबालाई बधाई छ। उनीहरूले अनेक प्रकारका दधिहरू लगाइदिए अनि दिव्यमय उत्सव गरेर नाच नृत्य थरी थरीका युथमा आएर आज पनि त्यो चलन भइरहेको छ। नृत्य गानहरू गर्न लागे, खुसियाली बढाइ हुन लाग्यो। गोपालहरूले अनेक प्रकारका फेटा बाँधेर मधुमङ्गल विठ्ठल मङ्गल आदि बधाई दिन पाल्नु भएको छ। पालनामा असाध्यै राम्ररी राज गरिरहनुभएका श्री कृष्णचन्द्रदेव प्रभु आज बाल लीलाद्वारा सबैलाई आनन्द प्रदान गर्नुहुनेछ। साक्षात् त्यो परमात्मा नै आज ब्रजमण्डलमा पाल्नु भएको छ। सबैले बधाईको धुन गाए। बधाई नन्दलालाको बधाई कृष्ण प्याराको, बधाई नन्दरानीको घर आनन्द भयो जय कन्हैया लाल की। श्री कृष्ण चन्द्रदेव भगवान की। भगवानले असाध्यै प्रकारद्वारा आनन्दको वर्षा सबैलाई प्रदान गर्नुहुनेछ। नन्दालयमा थरी थरीका भोजन नन्द बाबा नन्द रानीले सबैलाई गर्न लाग्नुभयो। चक्लेट आदि मिठाई अनेक प्रकारका मिठाईहरू सबैतिर बाँड्न लाग्नुभयो। जसलाई जस्तो प्रकारको आवश्यक छ त्यो सबैले माग, आज तिमीहरूको जीवनभरि कमाउँदा नपाइने सम्पदा मैले प्रदान गर्नेछु, किनकि आज मेरो घरमा पुत्र लाभ भएको छ, सन्तान लाभ भएको छ। अब तिमीहरू सबै खुसी हुनेछौ, तिमीहरूको सबैको घर उज्यालो हुनेछ भनेर नन्द बाबा नन्द रानीले हात माथि गरेर सबैलाई आवश्यक जे जे छ याचना गर, माग भनेर थरी थरीका भोजन उत्सवहरू गराउनु भयो। भोजन गरेर खुसी भएर सम्पूर्ण ब्रजवासीहरू नन्द बाबा नन्द रानीलाई एवं बाल गोपाल देव प्रभुलाई बधाई दिँदै आफ्नो आफ्नो आश्रयतिर पाल्न लागे भन्ने पावन्य प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। जय श्री कृष्ण हरि बोल। जय श्री कृष्ण हरे प्रभु, जय गोपाल हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय श्री कृष्ण हरे। पुराण पुरुषोत्तम भगवान की जय।